नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीहरूले कक्षा 12 को इङ्ग्लिसको unit 8 human culture land of प्लेन्टीको एक्सर्साइजहरू गर्न गइरहेका छौँ। यस च्याप्टरले विशेष गरी deals with the waste management system in Japan sodai gomi, which means bulky or large garbage. जापानमा रहेको जुन फोहोर फ्याँक्ने सिस्टम छ, जुन सोडाइगोमीको माध्यमबाट, जुन सोडाइगोमी भनेको चाहिँ एकदम ठुलो खालको बल्की लार्ज गार्बेज, एकदम ठुलो खालको गार्बेज हो, जसमा टिभीहरू होइन, सोफा, पलङ, फ्रिजहरू पुरानो पुरानो यस्तो खालको ठुलो खालको, अलि सानो सानो फोहोरहरू त भएन, अर्कै ठाउँमा प्रयोग गरिन्छ त्यसलाई, अर्कै ठाउँमा त्यसलाई व्यवस्थापन गरिन्छ। तर जुन ठुलो खालको फोहोर हुन्छ त्यो फोहोरलाई भनिन्छ सोडाइगोमी। यो सोडाइगोमीको बारेमा यस पाठमा व्याख्या गरिएको छ, राम्रोसँग व्याख्या गरिएको छ। अब सोडाइगोमीको बारेमा चाहिँ यस पाठमा तपाईँहरूले पढ्नुहुनेछ र यसलाई चाहिँ तपाईँले एकचोटि राम्रोसँग पढ्नु होला, एकदमै मजा आउने खालको छ होइन। यसमा चाहिँ कसरी अथरले जापानमा गए, जापानमा गएर चाहिँ जुन सोडाइगोमी सिस्टम छ त्यो सोडाइगोमी सिस्टमलाई देखे, मान्छेहरूले चाहिँ जुन एउटा कुरालाई एकचोटि प्रयोग गरे पछाडि अर्कोचोटि प्रयोगै नगर्ने खालको जुन व्यवहार छ त्यो व्यवहारबाट कस्तो प्रकारले उनमा छाप पर्यो, यो सबै कुराहरूलाई चाहिँ यस पाठमा एकदमै राम्रोसँग डिटेलमा व्याख्या गरिएको छ। तपाईँहरूले पक्कै पनि यस पाठलाई पढ्नुहोला होइन। मैले धेरै बकबक नगरिकन सिधै अब वेज विथ वर्ड्समा जान्छु। Complete the given sentence with the suitable words from the box भनेको छ। अब यसमा A B C D E F G, त्यहाँ पछाडि सी नम्बरमा add the suitable suffix to the prefix word given and write the parts of speech. अब नेबर प्लस हुड भनेको नेबरहुड हुने भयो, कम्फर्ट अनि यो भनेको नाउन भयो। कम्फर्ट प्लस एबल युज गरियो भने चाहिँ कम्फर्टेबल हुने भयो। नेबर प्लस हुड गरियो भने चाहिँ नेबरहुड हुने भयो। यो पार्ट्स अफ स्पिचमा चाहिँ यो हो नाउन, यन भनेको नाउन हो, एडिजी भनेको चाहिँ एडजेक्टिभ हो, अनि त्यहाँ पछाडि यन भनेको नाउन, अनि त्यहाँ पछाडि एडिभी भनेको चाहिँ एडभर्ब हो। अब नेबरहुड भयो, कम्फर्टेबल भयो, सपर, हस्की, स्क्वामिसनेस, अनि यो भनेको नाउन भयो होइन। यस्तै तरिकाले चाहिँ यहाँ सबै वर्ड्सहरूलाई चाहिँ सफिक्स प्रयोग गरिएको छ, सफिक्स जोडिएको छ। सफिक्स जोडिए पछाडि यो के भन्यो भन्ने कुरालाई पनि यहाँ सानो वर्डमा लेखिएको छ। त्यहाँ पछाडि type, differ, cheap, tropic, drive, residue, brother, fresh, यो सबै वर्ड्सहरूलाई चाहिँ यहाँ यसरी बनाइएको छ। अब डी नम्बरको क्वेसन रहेको छ। Look for the following words related to waste management in English dictionary, make the sentence of your own using them. अब यो तपाईँले आफै गर्नु होला यो कामलाई। सिवेज, स्लज, अर्ग्यानिक वेस्ट, यो साँच्चै मैले गरिदिएको रहेछु यहाँ पनि, तपाईँले टेन्सन मान्नै परेन, यहीँ रहेछ सबै, मैले गरेको रहेछु। मैले अहिले धेरै नोट्सहरू बनाउँदाखेरि चाहिँ बिर्सेको रहेछु। अब सिवेज भनेको sewage should be properly dispose of. Sludge भनेको the dumping of sewage sludge into the ocean was outlawed but still not properly implemented. Organic waste भनेको vegetable growing fosters if you use fertilizer made by the decomposition of organic waste. Inorganic methane waste reduction, monofil market waste incineration, hazardous waste. Methane भनेको methane is formed by decomposition of organic by product. Inorganic भनेको inorganic fertilizer are being used by farmers to grow crops these days, which is not healthy practice. त्यहाँ पछाडि वेस्ट रिडक्सन भनेको चाहिँ फोहोरहरूलाई न्यूनीकरण गर्ने काम हो। The greatest way to maintain a healthy ecosystem is waste reduction. We use to a fishing rod made of a monofil. Monofil भनेको चाहिँ एउटा म्यानमेड फाइबर हो होइन। हामीले चाहिँ अब त्यो माछा मार्नको लागि मोनोफिलबाट बनेको जुन मोनोफिलको तारले बनेको जुन फिसिङ रड छ त्यसलाई युज गऱ्यौँ। मोनोफिल भनेको मैले फेरि पनि भन्दैछु, यो भनेको एउटा मेनमेड फाइबर हो, आर्टिफिसियल फाइबर हो। मार्केट वेस्ट भनेको चाहिँ जुन मार्केटबाट प्रड्युस हुने वेस्ट छ त्यो अब नामबाट नै बुझिहालिन्छ। इन्सिनेरेसन भनेको फोहोरहरू जुन एकदम सड्दै नसड्ने, गल्दै नगल्ने जुन फोहोरहरू छन् त्यो फोहोरहरूलाई चाहिँ एकदमै हाई टेम्परेचरमा स्मोक ताकि एकदमै कम निक्लियोस् त्यसो तरिकाले यदि जलाइन्छ भने त्यसलाई भनिन्छ इन्सिनेरेसन। हाजार्डस वेस्ट भनेको hazardous waste like broken glass and plastic should be handle and manage with extra precision. अब यो भनेको इन्सिनेरेसन भनेको incineration factory should be use only when inorganic and unreusable wastage is to be burnt. कम्प्रिहेन्सनमा answer the following question. How does the author describe the Japanese waste management system? The author describe the Japanese waste management system as an organized, unique and sarcastic system all at once. अथरले चाहिँ जापानिज वेस्ट म्यानेजमेन्ट सिस्टमलाई अर्गनाइज्ड पनि भनेका छन्, अलि फरक किसिमको पनि भनेको छन् र अलि रमाइलो किसिमको पनि भनेका छन्। किन भनेका छन् भन्दाखेरि अर्गनाइज्ड किन भन्दाखेरि चाहिँ त्यहाँ फोहोर एकदमै राम्रोसँग व्यवस्थापन गरिन्छ। युनिक किन भनेका छन् भने त्यहाँ एकचोटि प्रयोग गरेको चिजलाई दोस्रोचोटि प्रयोग गरिँदैन। सार्कास्टिक किन भनेको छन् भने त्यहाँ मान्छेहरू यतिसम्म त्यो आफ्नो इमेजलाई ख्याल गर्नेछन्, आफ्नो इज्जतप्रति यतिसम्म मान्छेहरू सतर्क छन् भन्दा उनीहरूले आफूले नै प्रयोग गरेको चिज पनि पुरानो भयो भने चाहे त्यो टिभी होस्, चाहे त्यो कार होस्, चाहे त्यो रेफ्रिजरेटर होस्, उनीहरूले सोडाइगोमी फोहोरमा लगेर फ्याँकिदिन्छन् र त्यो फोहोरहरूलाई चाहिँ उनीहरूले फेरि जसलाई चाहिन्छ राति उनी लुकेर गएर फेरि तिनै मान्छेहरूले फेरि घरमै ल्याएर राख्दो रहेछन्। यो सिस्टमले चाहिँ जापानको जुन सार्कास्टिक खालको जुन सिस्टम छ त्यो सिस्टमलाई मक गर्न पनि खोजेको छ।
There existed such a system where the trash was used to be cleaned up at the specific time at a specific place. He calls it awkward to learn their habit of not using anything second-hand material, no matter if it is a car or an expensive TV set. He calls it sarcastic because people who were too shy and spirited at the daytime would not using second-hand items were also picking up things at night. अब दिउँसो एकदमै होइन पुरा चडक भडक गरेर मैले त यस्तो खालको सामान युज गर्दिनँ भन्ने खालको गर्ने खालको मान्छेहरू पनि रातिमा चाहिँ खुस्स गएर त्यही ल्याउन जाँदाखेरि चाहिँ उनलाई एकदमै फन्नी लागेको थियो यो कुरा। बी नम्बरमा what are the two reasons behind the existence of Sodai Gomi in Japanese culture? जापानमा किन सोडाइगोमी रह्यो? सोडाइगोमी सिस्टम भन्नाले जुन ठुला ठुला फोहोरहरू फ्याँक्ने सिस्टम किन रह्यो त भन्दाखेरि the two factors behind the existence of Sodai Gomi in Japanese culture were the absence of basement, garage or extra room in the tiny Japanese home and the Japanese love for cleanliness. अब उनीहरूको घरमा चाहिँ त्यो जुन सेकेन्ड ह्यान्ड आइटम्सहरू हुन्छन्, फोहोरहरू हुन्छ, जुन प्रयोग गरेका सामानहरू हुन्छन्, जुन चाहिँ अब प्रयोग गरिरहेको हुँदैन, त्यस्तो सामानहरूलाई राख्ने खालको कुनै ठाउँहरू थिएन। उनीहरूको घरहरू सानो हुन्थ्यो, उनीहरूसँग बेसमेन्ट हुँदैन थियो, उनीहरूसँग चाहिँ अपार्टमेन्ट रुम हुँदैन थियो, उनीहरूसँग चाहिँ जुन वेस्ट राख्ने रुमहरू हुन्छ एउटा छुट्टै खालको रुम, त्यस्तो रुम हुँदैन थियो र उनीहरूलाई चाहिँ सफा सरसफाइ गर्न मन पर्थ्यो, आफ्नो घरमा युजलेस सामानहरू राख्न मन पर्दैन थियो। त्यसैले उनीहरूले आफ्ना फोहोरहरूलाई चाहिँ सडकको छेउतिर बडेमानको एउटा प्याकेजिङभित्र चाहिँ लगेर राखिदिन्थे। अब what according to the author do the Japanese feel at the thought of buying second hand items? Japanese feel like buying second hand items is buying someone's socks. It means they feel very timid and uncivilized to use second hand items. जापानिजलाई चाहिँ अरूका सामान अथवा सेकेन्ड ह्यान्ड आइटम प्रयोग गर्नु भनेको चाहिँ अरूले प्रयोग गरेका जुत्ताका मोजा प्रयोग गरे जस्तै त्यतिसम्म उनीहरूलाई घिन लाग्दो रहेछ। त्यसैले उनीहरू एकदमै अनसिभिलाइज्ड मान्छन् यस्तो कुरालाई। How is Malaysian culture different from Japanese culture concerning the used item? Malaysian culture फेरि जापानिज कल्चरको ठिक विपरीत छ। मलेसियामा प्रयोग गरेका सामानहरूलाई एकदमै राम्रोसँग ढुक्क भएर प्राउड भएर किन्ने गरिन्छ, त्यसलाई राम्रोसँग त्यसलाई फेरि बनाएर होइन, त्यसलाई फेरि रियुजेबल गराएर त्यसलाई एकदम राम्रोसँग प्राउडसँग किन्ने गरिन्छ, किनबेच गरिन्छ। तर जापानमा त्यस्तो हुँदैन। जापानमा प्रयोग गरेपछि फालिदिइहाल्ने, use and throw. While Japan is a place of wealth, no in Malaysia throws anything away because they believe that everything should be utilized. सबै कुरा प्रयोग गर्नुपर्छ भन्छन् त्यहाँको मान्छेले। In second hand store where products are auctioned off, Malaysian bid excitedly. जहाँ चाहिँ बोली लगाइन्छ सेकेन्ड ह्यान्ड स्टोरहरूमा पनि यसलाई कति पर्ने भनेर त्यहाँ बोली लगाइन्छ, त्यहाँ चाहिँ बिडहरू राखिन्छ, विभिन्न खालको मूल्यहरू राखिन्छ, मूल्य तोकिन्छ सेकेन्ड ह्यान्ड आइटम्सको लागि पनि एकदम एक्साइटेड भएर। But in Japan even the second items are thrown off and the second hand items are considered as used socks of someone. तर जापानमा भने त्यो प्रयोग गरेको सामान भनेको चाहिँ ठ्याक्कै अरूले प्रयोग गरेको जुन मोजा हुन्छ, जुत्ताको मोजा, त्यस्तोसम्म घिन मानिन्छ। Why did the author feel awkward at the Sodai Gomi pile? अथरलाई किन अक्वर्ड लाग्छ भने तिनलाई सोडाइगोमी पाइलमा राखेका ती फालेका विभिन्न नयाँ नयाँ टिभी सेटहरू, नयाँ नयाँ पलङहरू देख्दाखेरि चाहिँ उनलाई लैजानु मन थियो, तर फेरि त्यहाँको त्यो इज्जत छ नि, जुन मान्छेहरूले त्यहाँ कसरी पनि नलेख्ने खालको जुन इज्जत छ, आफूलाई पाखे भन्ने हुन् कि आफूलाई गरिब खाते त्यस्तो खालको भन्ने हुन् कि भन्ने खालको डरले, इज्जतको डरले चाहिँ उनलाई त्यहाँ एकदम फिल अक्वर्ड गर्छन् उनले होइन। The author felt awkward at the Sodai Gomi pile because he wanted to grab things which were needed to him but was timid to grab against the typical Japanese culture. जापानमा त्यस्तो कल्चर नै थिएन, त्यो फोहोरको जे भए पनि जति राम्रो सामानहरू भए पनि त त्यो आखिर फोहोरको ढिस्को त हो, त्यहाँबाट सामानहरू लैजानु भनेको चाहिँ जापानिज कल्चरको विरुद्ध थियो, त्यही भएर उनले चाहिँ त्यस्तो गरेनन्। How many articles did the author bring to his house one after another? Articles भनेको फेरि त्यो न्युज आर्टिकल होइन है, यो आर्टिकल भनेको सामानहरू भनेको तपाईँहरू नझिक्नु होला। आर्टिकल्स भनेको के भयो? सामानहरू भयो। Tea and expensive chair were the first items the author brought. सबैभन्दा पहिला उसले टी एउटा महँगो खालको चेयर ल्याएर आयो त्यो सोडाइगोमी फोहोरको ढिस्काबाट। त्यहाँ पछाडि उसले picked up a new bicycle bell, आफ्नो छोराको लागि नयाँ बाइसाइकलको घन्टी ल्याइदिएर आयो। त्यहीँबाट चाहिँ उसले एउटा क्याबिनेट ल्याएर आयो, लिटल वुडन क्याबिनेट लिएर आयो। त्यहाँ पछाडि फुल सेट अफ रेन्चेज, अनि त्यहाँ पछाडि रेन्चीहरू ल्यायो, स्क्रु ड्राइभरहरू ल्यायो, त्यहाँ पछाडि मेटल टुल बक्स ल्यायो, अनि त्यहाँ पछाडि ब्रस टुल र ल्याकर सर्भिङ ट्रे ल्यायो, बुक सेल्सहरू ल्यायो, टेलिभिजनहरू ल्यायो। उसले आफूले चाहिने सबै खालको सामानहरू त्यहाँबाट पहिला सुरु सुरुमा उसलाई डर लागिरहेको थियो, अलि सरम लागिरहेको थियो, बिस्तारै त ऊ राति गएर जाँदै चोर्दै लिएर लिएर पुरै घरभरि त्यस्तै सामान आफूलाई चाहिने सामानहरू सबै त्यहीँबाट चोर्दै ल्याउँदै गर्न थाल्यो। अब why do the most people try to find things in the trash pile in the dead of the night? किन एकदम अन्धकार, राति अन्धकारमा मान्छेहरूले त्यहाँ गएर सामानहरू खोज्न गएर जान्थे? अब सबै मान्छेहरू धनी त हुँदैनथे एकचोटि प्रयोग गरेर सामानहरूलाई फालिहाल्नको लागि, त्यसैले आफूलाई चाहिने सामानहरू खोज्नको लागि चाहिँ मान्छेहरू रातिमा जान्थे। रातिमा जानुको अर्को कारण भनेको रातिमा त कसैले कसैलाई चिन्दैन, नचिने पछाडि त आफ्नो अब इज्जतको डर पनि त हुने भएन नि त, कसले लग्यो कसले लग्यो के थाहा। त्यही भएर चाहिँ उनीहरू रातिमा जान्थे त्यो फोहोरको ढिस्काबाट आफूलाई चाहिने सामानहरू खोज्नको लागि।
Most people try to find things in the trash in the dead of the night because not everyone can afford to always use first and fresh items. Another reason was that was the time when people had no shame and mocking at picking up things that were needed. अब यस नम्बरमा क्वेसन छ, how did the author family assimilate Japanese culture in using the consumer goods? अब assimilate means to digest or to be habitual with. Assimilate भनेको चाहिँ अब हेबिचुअल हुने, त्यो बानी पर्ने होइन, कसरी बानी पऱ्यो उनीहरू त्यो जापानिज कल्चरमा चाहिँ त्यो जुन मान्छेहरूले प्रयोग गर्ने सामानहरू छन् त्यो सामानहरूलाई जसरी त्यो फ्याँक्ने सिस्टम थियो होइन, आफूलाई काम लाग्ने सिस्टमहरू जस्तो राम्रो चिज भयो भने त्यसलाई फ्याँक्ने खालको जुन सिस्टम छ त्यो सिस्टममा कसरी उनीहरू बानी परे होइन, अथरको फ्यामिली कसरी बानी पऱ्यो भन्दाखेरि चाहिँ अथरको फ्यामिलीहरूले पनि दिउँसो पनि उनीहरूले चोर्ने थिएनन्, दिउँसो त अब सरम हुने भयो होइन, रातिमा गएर चोरेर आफूलाई चाहिने सामानहरू प्रयोग गर्थे। सुरु सुरुमा उनीहरूलाई हल्का लाज लाग्यो, फियर भयो होइन, पछाडि त उनीहरू त्यसमा हेबिचुअल भए। The author's family assimilated Japanese culture in using consumer goods by picking up things at night and being luxurious in daytime. दिउँसो चाहिँ पुरा होइन आफूले किने जस्तो गर्ने, राति चाहिँ खुरुखुरु चोरेर ल्याउने गर्दथे। लाइक the Japanese, जापानिजहरू पनि त्यस्तै गर्दैन, यहाँ फेरि सबै खालका जापानिजहरू त होइनन्, तर केही केही जापानिजहरूले पनि त्यस्तरी सामानहरू उठाउने गर्दथे। Consume goods are not used by the majority of Japanese citizen, but some used to pick up trash at night because they are not supervised. रातिमा कसैले देख्दैन भने पछाडि उनीहरूले रातिमा फोहोरहरू उठाउने गर्दथे। अब क्रिटिकल थिङ्किङ छ, if you happen to be in Japan someday will you collect articles from Sodai Gomi. तपाईँ पनि जापान जानुभयो भने चाहिँ तपाईँले के त्यस्तै फोहोरको त्यो ट्र्यासबाट चाहिँ सामानहरू उठाउनुहुन्छ? अब यो कुरा चाहिँ सिचुएसनमा भर पर्छ। म लास्टै गरिब छु भने त मैले अब त्यहाँ आफ्नो साथीहरूसँग हिँड्ने बेलामा नउठाउने कुरा हुन्छ, किनभने आफ्नो इज्जत पनि दिँदैन। जति राम्रो कुरा भयो भने त त्यो सोडाई गोमी भनेको त फोहोरको थुप्रो त हो, त्यो फोहोरको थुप्रोबाट सामानहरू उठाएर त आफ्नो इज्जत घटाउने त आफ्नो साथीहरूको अगाडि, त्यस्तो खालको सिचुएसन भयो भने चाहिँ मैले उठाउँदिनँ। तर उहाँ गएर खानै पाइने अवस्था छैन होइन, आफूलाई अब पैसा किन्ने पैसा जोगाउनै धौधौ छ भने त आफूले त्यस्तो पनि गर्नु पऱ्यो। रातिमा जसरी यहाँ अथरले जुन बुद्धि गरेका छन् होइन, रातितिर एकदम आएर राति गएर त्यो फोहोरबाट आफूलाई जाने सब सामान उठाएका छन्, त्यस्तै गरेर मैले पनि उठाउँदै होला। It depends upon the situation. If I happen to be in Japan someday, I will surely collect articles from the Sodai Gomi. If I have no or average financial strength for various reasons, education, job, etc., many citizens from Nepal move to Japan. Money management is a problem for them. To save money, I will probably utilize second-hand products since they have a lot of essentials. In order to avoid detection, I may collect them without anybody noticing. Using an used item is not a sin in my culture. अब नेपालमा चाहिँ कुनै पनि प्रयोग गरेको सामानलाई फेरि प्रयोग गर्नु भनेको चाहिँ त्यस्तो पाप होइन कि होइन, यहाँ त्यस्तो नराम्रो मानिँदैन। प्रयोग गरेको सामानलाई पनि राम्रो सामान त्यसलाई फेरि पनि प्रयोग गर्न सकिन्छ, त्यसलाई रियुज गर्नु भनेको कुनै पाप होइन, त्यही भएर चाहिँ मैले त्यसलाई प्रयोग गर्थेँ भन्नु पऱ्यो होइन। मैले त्यसरी भनेको, तपाईँले अब प्रयोग गर्दिनँ भनेर लेख्न पनि पाउनुभयो लजिकहरू दिएर। There are some second hand shops in Nepal, but people are not much interested in them. What practice would be suitable in managing second hand items in Nepal? नेपालमा अब धेरै सेकेन्ड ह्यान्ड आइटम्सहरूको सपहरू भए तापनि त्यहाँ ती सपकिपरहरू एकदमै झुट्टा हुन्छन् होइन, उनीहरू एकदम विश्वासै गर्न नसकिने खालका हुन्छन्। त्यही भएर चाहिँ नेपालमा त्यस्तो प्र्याक्टिस चाहिँ अझै पनि सुइटेबल छैन, सेकेन्ड ह्यान्ड आइटम्सहरूलाई म्यानेज गर्न सकिएको छैन। तिनलाई म्यानेज गर्नुको निमित्त अब यो चाहिँ हामीले सरम हटाउनु पऱ्यो, लाज हटाउनु पऱ्यो होइन। हामीले चाहिँ सेकेन्ड ह्यान्ड आइटम्सहरूलाई पनि आफ्नो डेली पर्चेजिङ सेड्युलमा चाहिँ समावेश गर्नु पऱ्यो भनेर आन्सर लेख्नु पऱ्यो है त। मैले सबै पढेर पढ्न भ्याइनँ किनभने मलाई एकदम लास्टै घाँटी दुखेको छ आज पढ्दा पढ्दा है। अब राइटिङमा write a paragraph focusing on the cycle of waste management system 3RS। 3RS भनेको रिड्युस, रियुज, रिसाइकल, घटाउने, त्यहाँ पछाडि कुनै पनि फोहोरलाई पुनः प्रयोग गर्ने, त्यसलाई चाहिँ रिसाइकल गर्ने, त्यसलाई चाहिँ फेरि त्यसमा थप केही इन्हान्समेन्ट्सहरू गरेर त्यसलाई अर्को सामान परिणत गरेर त्यसलाई फेरि पुनः प्रयोग गर्ने। अब यी तिनवटा प्रयोगहरू, यो तिनवटा प्र्याक्टिसहरूले चाहिँ कसरी वेस्ट म्यानेजमेन्टलाई भूमिका खेल्छ भन्ने कुरा चाहिँ यहाँ लेख्नु पऱ्यो आन्सरमा। अब यहाँ चाहिँ यति प्याराग्राफ लेख्नुहोस्, त्यहाँ पछाडि यति प्याराग्राफ छ। In most of the cities Nepal waste management is the major issue. Write a letter to the editor. ओहो, खतरा खालको क्वेसन आयो यहाँ त। लेटर टु the editor लेख्ने आयो होइन, खतरा त नबनाऊ त्यस्तो, तपाईँहरू त खतरा च्याम्पियन हुनुहुन्छ है यहाँ। फेरि मैले डिभ्यालु गरेँ जस्तो होला। अब सल्भिङ ग्यार्बेज प्रब्लम्समा चाहिँ तपाईँले एउटा लेटर टु the editor लेख्नु पऱ्यो। सबैभन्दा पहिला त्यही नै हो आइडिया। सबैभन्दा पहिला ठाउँ लेख्नुहोस्, त्यहाँ पछाडि डेट लेख्नुहोस्, त्यहाँ पछाडि एड्रेस गर्ने बेलामा टु the editor भनेर लेख्नुहोस्। अब न्युज पेपरको नाम लेख्नुहोस्, कुन पत्रिकामा तपाईँले आफ्नो आर्टिकल पठाउँदै हुनुहुन्छ। त्यस पछाडि काठमाडौँ नेपाल, त्यो ठाउँको नाम लेख्नुहोस्, यहाँ नेपाल पछाडि फुल स्टप होइन। त्यहाँ पछाडि सब्जेक्टमा चाहिँ to publish my article on garbage management system in Nepal. अब dear sir, it's not necessary to remind you that the Nepalese capital Kathmandu has been plagued by waste for the last 20 years, but now the whole country is affected. Not only the city inhabitants, but also the foreigners and the tourists have an unfavorable impression of our city because of it is littered with waste. I will go through some of the best strategies to avoid the issue of garbage here. I would appreciate if you publish my article on garbage management system, which is a major issue in most of the Nepal's major cities. Garbage has many sources in which household, industries, hospital, vehicles are the major. First, we should separate the garbage on the basis of its nature. If it is organic, we can use it to make manures, and if it is organic, we could either use the 3RS method or Simply use the incineration method which will cause less smoke to burn down the trash. त्यहाँ पछाडि फोहोरलाई म्यानेज गर्ने चार पाँचवटा सिस्टमहरू छन्। First idea is compost manure preparation, दोस्रो भनेको ल्यान्डफिल प्रयोग गर्ने, तेस्रो भनेको युटिलाइज the usable trash, चौथो भनेको चाहिँ incineration. I am optimistic for the positive response from the respected editor and can't wait to see this article in your next publication. Sincerely, Ram Sharma, inhabitant of Kathmandu Valley. अब यसरी चाहिँ यो तपाईँले न्युज आर्टिकल लेख्न सक्नुहुन्छ। अब हामीहरू ग्रामरमा जाँदैछौँ। Grammar, use the words from the bracket to complete the sentences. This house is very small. I want to buy a much bigger one. Much र बिग दुवै प्रयोग गरेर यहाँ वाक्यलाई कम्प्लिट गर्नु पर्यो। I like the magic show. It was far more exciting. It was very cold yesterday. It's a bit warmer today. The warmer the weather, the better I feel. त्यहाँ पछाडि an average American earns considerably higher. Health care in Nepal is not as expensive as it is in the US. I think the problem is far more complicated than it seems. You are driving very fast. Would you please drive a bit slowly? Your handwriting is not legible. Can you write a bit neater? यसरी चाहिँ यसमा चाहिँ खासै अब त्यो लजिक अनुसार, सेन्स अनुसार चाहिँ यहाँ प्रयोग गर्ने भनेको छ। यो अब कुनै रुलको कुरा भएन, यो अब कोहेरेन्स कतिको मिलेको छ सेन्टेन्स भन्ने कुराको आधारमा तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुभयो। कम्पेरिजन भइसके पछाडि यहाँ यो इआर थप्नु पर्यो। अब सी नम्बरमा read the following sentence with the sentence beginning given below. Kabir is less intelligent than he pretends. He is not as talented as he pretends. I am busy today but I was busier yesterday. I am not as busier today as I was yesterday. अब यहाँ चाहिँ वाक्य लेखेको छ, त्यो वाक्य अनुसार चाहिँ तपाईँले यसलाई कम्प्लिट गर्नु पर्यो। Hari has lived in Kathmandu for 10 years but Bikram for 20 years. Bikram has lived 10 years more than Hari in Kathmandu. तपाईँले चाहिँ कम्पेयर गरेर भन्नु पऱ्यो क्या दोस्रो वाक्यमा, जस्तै he is not as talented as he pretends, ऊ जसरी भन्छ त्यस्तै त्यस्तै खालको ट्यालेन्ट छैन भन्दाखेरि चाहिँ कम्पेयर गरेको भयो नि त, त्यही भएर चाहिँ तपाईँले यहाँ कम्पेयर गर्नु पऱ्यो। It's a very good room in our hotel. In fact it's the coziest of all rooms. He earns 30,000 rupees a month but spends 40,000. He spends 10,000 more than he earns. There is no other mountain higher than the Mount Everest in the world. Mount Everest is the highest mountain in the world. The place was nearer than I thought. It was not as far as I thought it to be. Bharat can play better than Mohan. Mohan can play better than Bharat. Done by Sri Ram Lamichhane. Thank you Sri Ram Lamichhane. In fact म नै हो श्रीराम लामिछाने। सो तपाईँहरूले चाहिँ यो नोट्सहरू बुझ्नुभयो जस्तो लागेको छ, तैपनि तपाईँहरूले फेरि पनि हेर्न चाहनुहुन्छ भने फेरि पनि हेर्नु होला, एकचोटि राम्रोसँग सर देखाइदिन्छु। यो सब नोट्सहरू मैले आफै टाइप गरेको साथीहरू छ, त्यही मेहनत गर्नु। त्यही भएर तपाईँले लाइक गर्नको लागि, साथीहरूलाई भन्नको लागि, सब्सक्राइब गर्नको लागि कन्जुस्याइ नगर्ने होला साथीहरू, नगरिदिनु होला, दिल से बुरा लगता है है। सब मैले आफै गर्नुपर्छ, वेबसाइटदेखि यतासम्म सबै क्वेसन आन्सरहरू, नोट्स, नेपाली सबै म्यानेज गर्नुपर्छ। आफ्नो पढाइसम्म दाउमा राखेर मैले सब बनाएको छु। त्यही भएर कृपया गरेर साथीहरू भिडियोमा लाइक गरिदिनु होला, तल कमेन्टमा केही यस्तो राम्रो राम्रो र इन्करेजिङ टाइपको वर्ड्सहरू राखिदिनु होला, ताकि मलाई भिडियो बनाउने मोटिभेसन मिलिराखोस्, जाँगर मिलिराखोस्। Thank you very much for watching this video.